कार्यक्रम सञ्चालकज्यू, यो प्रभु इन्सुरेन्स लिमिटेडको 24औं वार्षिक साधारण सभाको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, सञ्चालकज्यूहरू, पूर्व अध्यक्षज्यू, सिओ सर, यहाँ उपस्थित सम्पूर्ण सेयरधनी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरूमा मेरो हार्दिक अभिवादन। सबभन्दा पहिला त मैले जहिले पनि भन्ने गरेको छु, यो एनुअल रिपोर्ट कमसेकम उपलब्ध गराइदिनु भयो भने अलिक अगाडि हेर्न पाइन्थ्यो। यो जति भन्दा पनि यो एनुअल रिपोर्ट चाहिँ हामीले यहाँ कहिले पनि उपलब्ध नगराउने भयो। गत वर्ष पनि भएको थिएँ, त्योभन्दा अगाडि पनि भएको थिएँ। अब अहिले आधी घन्टा एनुअल रिपोर्ट हेरेर त के नै हेर्न सकिन्छ र? त्यसैले यो एनुअल रिपोर्ट चाहिँ अलिकति समयमै उपलब्ध गराइदिने व्यवस्था गरिदिनु भयो भने हामी सेयर होल्डर आभारी हुने थियौँ। अनि अर्को जस्तो पूर्ववक्ताले भन्नुभयो यो धेरै राम्रो डिभिडेन्ड आयो भनेर, अब यी नहुनु मामाभन्दा कानु मामा निको भने जस्तै त ठिक छ, तर यसमै हामीले सन्तुष्ट भएर बस्नुपर्ने। यो 16% टोटल डिभिडेन्ड 16%को चान्चुनमै अब हामी चाहिँ एकदम शिखरमा पुग्यौँ, हामी धेरै राम्रो प्रगति गऱ्यौँ भनेर कानमा तेल हालेर सुत्नुपर्ने अवस्था छैन। यो खास चाहिँ अब अहिलेको यो मुद्रास्फीति दर लगायत विभिन्न कुराहरूलाई हेर्दाखेरि यो त्यति धेरै राम्रो चाहिँ होइन, तैपनि अब कैयौँ कम्पनीहरूले केही पनि नदिएको अवस्थामा चाहिँ यसलाई हामीले राम्रो मान्नुपर्छ जस्तो मलाई लाग्छ। अनि यहाँ जस्तो हाम्रो इन्सुरेन्सको विभिन्न पोलिसीहरूमा हेर्दाखेरि दुईवटा पोलिसीमा चाहिँ हामी घाटामा गएको र एउटामा चाहिँ प्रायः हरेक इन्सुरेन्स कम्पनी यो हवाई बिमामा चाहिँ जहिले पनि घाटामा जाने। अनि हामीले के मैले काहीँ धेरै ठाउँमा भन्ने गरिरहेको छु, यो हवाई बिमालाई चाहिँ अलिकति हामीले पोर्टफोलियो घटाउँदा के हुन्छ, हामीलाई थाहा छ त्यो घाटा हुन्छ, घाटा हुन्छ भन्दा भन्दै पनि अब किन अलिकति त्यहाँ एग्रेसिभ हुने, यो हवाई बिमामा चाहिँ अलिकति ध्यान दिनु होला। अरू प्रोडक्टहरूमा चाहिँ नाफामा गएको देख्दा यो म्यानेजमेन्टलाई धन्यवाद दिनैपर्छ। यो गत वर्षभन्दा यो वर्ष हाम्रो यो पोलिसी बिक्रीबाट भएको नाफा लगभग 3 करोड बढेको रहेछ। अनि नेट प्रफिट पनि गत वर्ष 24 करोड चान्चुन हुँदाखेरि यो वर्ष 25 करोड भएछ। तर नेट प्रफिट बढे पनि विगतमा आएका जुन बोनस सेयर राइट सेयरले गर्दाखेरि यो इपिएसमा तालमेल मिलाउन अलिकति गाह्रो, इपिएस धेरै घट्यो। गत वर्ष 35 रुपियाँ इपिएस रहेकोमा यो वर्ष 25 रुपियाँ मात्रै भयो। त्यो भएर हामीले यो बिमा व्यवसायलाई पनि बढाउनु पर्यो र अरू खालको लगानीहरूमा पनि हामीले विशेष जोड दिनु पर्यो। सोल्भेन्सी मार्जिन बढेको रहेछ। अनि अर्को यहाँ मलाई यो रिपोर्ट हेर्दा के लाग्यो त भन्दा यो हाम्रो गत वर्ष कायम रहेको बिमा लेखहरूमा जुन नवीकरण गरिएको बिमा लेख चाहिँ गत वर्ष 27% रहेछ, जम्मा बिमा लेखको 27%ले रिन्यू गरेको रहेछ त्यो पोलिसी, सरी 82%ले गत वर्ष रिन्यू गरेकोमा यो वर्ष चाहिँ समीक्षा वर्ष चाहिँ 27%ले मात्रै रिन्यू भएछ। भन्नाको मतलब अब हामीले अलिकति त्यो पोलिसी होल्डरहरूलाई फोन गरेर पोलिसी रिन्यू गराउनको लागि अलिकति यो प्रमुख सूचाङ्कमा चाहिँ त्यही दिएको छ। अलिकति हामीले पोलिसी होल्डरलाई चाहिँ फोन गरेर तपाईँको पोलिसी एक्सपायर भयो, यो रिन्यू गर भनेर हामीले चाहिँ बरु हाम्रो कर्मचारी नै उहाँहरूको घर ठेगानामा पठाएर त्यो रिन्यू गर्नको लागि अलिकति व्यवस्था पहल गर्नुहोला। अनि अर्को चाहिँ जस्तो यो कर्मचारी खर्च अलिकति बढेको छ, सायद कर्मचारी सङ्ख्या पनि बढ्यो होला, ब्रान्च बढ्यो होला, त्यहाँबाट बढ्यो। अनि यो अभिकर्ता सम्बन्धी चाहिँ तालिम अथवा अभिकर्ता सम्बन्धी अरू व्यवस्थामा चाहिँ यो गत वर्ष र यो वर्ष पनि खर्च केही पनि नभएको पाइयो। हामीले अभिकर्ताहरू एजेन्टहरूलाई चाहिँ अलिकति राम्रो ट्रेनिङ दिन सकेनौँ, मोटिभेसन गर्न सकेनौँ भने बिजनेस पनि त नआउन सक्छ। त्यो भएर अलिकति यो अभिकर्ता सम्बन्धी चाहिँ अलिकति खर्च गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। अनि अर्को नेपाल सरकारले के एउटा ल्याइदियो त भन्दा अथवा कम्पनी रजिस्ट्रार कार्यालयले हामी यो देशमा बसेर विभिन्न व्यवसाय गरिसकेपछि यो समाजप्रति यो राज्यप्रति पनि त्यो कम्पनीको कर्तव्य हुन्छ र त्यो नेट प्रफिटको 1% चाहिँ सिएसआरमा खर्च गरौँ गर्नुपर्छ भनेर एउटा चाहिँ व्यवस्था गरिएको छ। तर यहाँ सिएसआरमा खर्च गरेको मैले देखिनँ एउटा कुरा। अनि अर्को कुरा चाहिँ जस्तो यो वर्षको झन्डै 25 करोड नेट प्रफिटको हामीले 25 लाख त सिएसआरमा खर्च गर्नुपर्ने हुन्थ्यो। अनि एउटा देखिएन मैले, सायद त्यो सरसर्ती हेर्दाखेरि त नभेटेको पनि हुनसक्छ। अनि अर्को कुरा जस्तो यो सिएसआरमा पनि मलाई के भन्नु मन लाग्यो त भन्दा धेरै जस्तो कम्पनीहरूले एउटा सानोतिनो यो झिनो मसिनो काम काहीँ जस्तो फ्रुटी खुवाउने, मन्दिरमा चाहिँ यसो पूजापाठ लगाइदिने, एउटा घन्टा हालिदिने अथवा बाटोमा कुचो लगाइदिने।
त्यो एकदम त्यो अनुत्पादक क्षेत्रमा चाहिँ खर्च गरेको पाइएको छ। र यहाँ मैले मेरो के सुझाव राख्न चाहन्छु त भन्दा भर्खरै यो धुर्मु सुन्तली फाउन्डेसनको अग्रसरतामा जनस्तरबाट चाहिँ एउटा स्टेडियम बन्दैछ चितवनमा। अनि हामीले पनि कमसेकम त्यहाँ चाहिँ अलिकति हाम्रो सिएसआरमा खर्च त गर्नै पर्छ, त्यो फन्ड चाहिँ त्यहाँ अलिकति व्यवस्था गरिदियौँ भने त्यहाँ अलिकति यो राष्ट्रिय महत्त्वको आयोजनाहरू बन्न सक्छ। अनि त्यस्तै अब हाम्रा वैज्ञानिक हुनुहुन्छ आविष्कार केन्द्रमा, उहाँहरूले चाहिँ केही सहयोगै नपाएर वैज्ञानिकहरूले केही प्रयोग नै गर्न पाउनु भएको छैन। कमसेकम त्यस्ता ठाउँहरूमा जुन चाहिँ उत्पादनमूलक होस्, उपलब्धिमूलक होस्, त्यस्तो ठाउँमा चाहिँ खर्च गर्नुलाई अलिकति पहल गर्नुहुनेछ भन्ने सुझाव राख्न चाहन्छु। र अन्तिममा अब आगामी हाम्रो 25औँ वार्षिक साधारण सभा र 25औँ वार्षिक उत्सव भव्य रूपमा मनाउन सकौँ र त्यो वार्षिक उत्सवमा सम्पूर्ण सेयरधनीको सहभागितालाई चाहिँ अब तपाईँहरूले गरिदिनु भयो भने कमसेकम हामी सेयर होल्डरले पनि यो हाम्रो कम्पनी हामीलाई हामी पनि सम्झ्यो भनेर हामीले एउटा गर्व गर्न पाउँछौँ भन्दै अब यो कम्पनीको भविष्य राम्रो छ। अब हामीले यो ग्रुपलाई, प्रभु ग्रुपलाई आँखा चिम्लेर विश्वास गरेका छौँ र त्यो हाम्रो विश्वासलाई चाहिँ सधैँ कायम गर्न यो ग्रुप सफल होस् भन्दै यो प्रभु इन्सुरेन्स कम्पनीको आगामी दिन अझ उज्जवल होस् भन्दै आफ्नो भनाइ यहीँ समापन गर्छु। धन्यवाद।